पोलेको रोटी। मेरो बहिनीले भ्लग बनाउँदैछ है अब चाहिँ। Bye bye.
Welcome to my channel everyone.
Hello everyone, सेवा सेवारो, welcome or welcome back to my YouTube channel. मलाई चिन्नुहुन्छ होला, म चाहिँ हजुरको प्यारी समीक्षा राई। अनि आज पनि आइसकेँ न्यू डे अनि न्यू भ्लग लिएर। अनि I hope guys, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म माइत जाँदैछु, किनकि भोलि चाहिँ आमाको मुख हेर्ने दिन हो। त्यही भएर म चाहिँ माइत जाँदैछु आमाको मुख हेर्नको लागि। माता तीर्थ औँसी हो भोलि चाहिँ। अनि त्यसको लागि चाहिँ म आज माइत जाँदैछु। अनि अघि चाहिँ मैले रोटी सोटीको लागि पिठो पनि कुटिसकेको छु। तपाईँहरूलाई त्यो भिडियो पनि म यहाँ लगाइदिन्छु एकछिनपछि। अनि अब हामी चाहिँ रोटी पोल्नुको लागि रेडी हुँदैछौँ। अनि रोटी पोलेर लग्नु पऱ्यो माइत यसो भनेर नि साथीहरू। अनि मेरो दिनको सुरुवात चाहिँ यसरी नै भइसकेको छ साथीहरू। अनि मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। अनि साथीहरू, सब्सक्राइब प्लिज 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 साथीहरू, सब्सक्राइब गरिदिनु होला मैले धेरै धेरै। अनि अब चाहिँ रोटी पोल्नुपर्ने हुन्छ ल साथीहरू।
भात त्यो नै दिन अघि लाने रहेछ यार। बिहा बेलुका मासु घर गएर।
साथीहरू, म चाहिँ पिठो कुट्दैछु।
रुख कस्तो हुन्छ?
अनि हजुर, रुखै जस्तो हुन्छ।
रुख।
यहाँ चाहिँ जाँड छ र।
यो मासु त अलिक खराको पो होला।
खराको मासु नै हो क्या यो। अनि मासुको तरकारी।
सिप्री अरे।
राईको छोरी लिम्बूको बुहारी, जाँड त नखाने कुरै भएन।
राईको छोरी लिम्बूको बुहारी।
जातले पाएको।
अलिअलि त बजाउनै पर्यो होइन।
कसै पो भन्नु खोजेको, हल्का मिलाउनु खोजेको।
राईको छोरी लिम्बूको बुहारी।
राईको छोरी लिम्बूको बुहारी, जाँड खाने छोरी।
राईको छोरी लिम्बूको बुहारी अनि जाँड खाने छोरी, जाँड र सुँगुरको मासु नखाने त कुरै भएन।
जाँड खाने छोरी।
मम्मीले चाहिँ सायरी मिलाइदिँदै हुन्छ उता पर। राईको छोरी लिम्बूको बुहारीले जाँड खाने छोरी अरे। अनि अझै हामी चाहिँ रोटी पोल्दैछौँ। म चाहिँ निकाल्ने, दिदी चाहिँ पोल्ने।
रातो पिरो भएर हेर्न पोलेत्री भएर बसिरहेको छ।
रातो पिरो गर्मी भएर हेर्नु न। नि यहाँ चाहिँ हाम्रो रोटी कस्तो राम्रो हुँदैछ।
रोटी पोलेको टिकटक बनाउने रहर थियो, त्यो पनि पुरा भयो।
हामीले चाहिँ रोटी पनि पोलिसक्यौँ। यहाँ हेर्नु न रोटी, लास्ट रोटी हो यो चाहिँ। ए लास्ट त अझै होला यो पनि।
यहाँ पनि छ।
अन्त तेल पनि सकिसकेछ। अनि उफ, रातो न रातो भइसक्नु भयो।
म त रातो भएँ होला, लुगा पनि रातो, मान्छे पनि रातो, चप्पल पनि रातो।
सबै लाटुबाट सबै रातो छ त। अनि बसाइ पनि खतरा बस्नु भयो त नि।
ढेउसी आएर।
ढेउसी। यहाँ हेर्नु न हामीले पोलेको रोटी।
मोटी मोटी ढेउसी।
यहाँ चाहिँ अर्को मान्छे छ। एउटै कलरको रोटी र बिरा म त।
यसलाई त मिठो पो लागेछ। ल आज भात खाने बेला आइनस् कि यहाँ।
साथीहरू, म चाहिँ घर गएँ। अब अटो पनि आइपुग्यो।
भिडियो गर्नुपर्ने तँलाई। तलतिर जाउँ ल काक्स, तलतिर उयोकोमा हाम्रो कोठामा।
लु अब हामी चाहिँ गएको। साथीहरू, हाम्रो बाटो चाहिँ यस्तै छ। अटोमा आउँदा पनि आधी बाटो चाहिँ यसरी हिँड्नुपर्छ। अनि छिटो जाउँ है, माथि अटोले पर्खिन्छ पो त। अनि अब हामी चाहिँ हिँडेर गएको यहाँ आधी बाटो अलिकति थोरै मात्रै हिँड्नुपर्छ, त्यही भएर हो। हाम्रो गाउँ चाहिँ अझै पनि खडेरी।
के भन्छ हौ? उयो सिमलको फुल हो क्या नि है?
अँ, सिमलको फुल ढेँडो जस्तो देख्यो।
सिमलको फुल हो क्या?
ए हेर्नु न, हाम्रोमा चाहिँ अझै पनि खडेरी नै रहेछ हो। अब हामी चाहिँ जाँदैछौँ। साथीहरू छिटो आऊ है, अटोले छोडिसक्यो। अब हामी चाहिँ घर जाँदैछौँ। घर पुग्नु पुग्नु आँटिसक्यौँ, तर यहाँ चाहिँ अटोले ए बाटो हेर्नु न, बाटो हेर्न सक्नुहुन्छ। यो के हो, यो के हो? म पनि हिँड्नु सक्दिनँ होला, मेरो चक्का भएको भए म हिँड्नु सक्दिनँ थिएँ।
यतिकै होइन, जति गएको त्यति
ल बनाउँदै हिँड त गफ गर्दै।
म त सक्दिनँ। ऊ चाहिँ मेरो साथी हो, अनि ऊ चाहिँ मेरो दिदी, अनि यता चाहिँ
एकछिन यता मेरो बहिनीले भ्लग बनाउँदैछ है अब चाहिँ। अब भन् introduction.
hello everyone, my name is Punam Rai.
यो चाहिँ अरे ऊ चाहिँ मेरो
ऊ तिम्रो
ऊ चाहिँ अनि
ऊ चाहिँ मेरो साथी हो भनेको क्या।
म त तिम्रो नाम भन भन्ने भन्नु आँटिरहेको थिएँ क्या।
ए हो, म त के होला, म त यत्तिकै हिँडिरहेको छु क्या, लाज लाग्छ मलाई, केही भन्दिनँ ल।
अँ के भन्नु खै आएन, मलाई पनि आएन जस्तो
हामी यत्रो हिँडेर अटोमा आइपुग्यौँ ठ्याक्क। आमा चाहिँ गल्यो।
सक्दिनँ, तरिकै थाहा छैन।
साथीहरू फाइनल्ली म चाहिँ मेरो घर आइपुगेँ। अनि यस्तो हाम्रो बाटो चाहिँ यस्तो बिग्रेको रहेछ नि, यस्तो बिग्रेको रहेछ नि, म भन्नै सकिनँ क्या, यस्तो खतरा बिग्रेको रहेछ। बल्ल बल्ल ल्याउनु भयो। अनि कस्तो गाह्रो भयो क्या आउनु। अनि आधी बाटोबाटोमा चाहिँ हामी हिँड्दै पनि आयौँ, तर इन्जोय पनि भयो, एडभेन्चर पनि भयो, जे पनि भयो क्या। तर पनि हामी फाइनली आइपुग्यौँ। अनि साथीहरू के भने आफ्नो घरमा आउँदा चाहिँ कस्तो आनन्द हुन्छ है, जस्तो जे भए पनि आफ्नो घर त आफ्नो घरै हुन्छ नि, आमाले पर्खिराखेको अर्कै फिल हुन्छ क्या। अनि अब हामी चाहिँ यहाँ आइसक्यौँ। अब हामी चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ। अनि मम्मीले पकाउँदै हुनुहुन्छ। अनि अब खाना पकाएर खानुपर्ने हुन्छ साथीहरू। अनि खुसी छु म चाहिँ, आज एक दिनको लागि मात्रै आएको, भोलि फेरि घर फर्किनु पर्ने हुन्छ। तल पनि मेरो अर्कै काम छ, त्यही भएर म यहाँ चाहिँ धेरै दिन बस्न सकिनँ। साथीहरू मेरो भिडियो हेर्नु होला, कस्तो हुन्छ के हुन्छ। म चाहिँ घर आएको छु। साथीहरू म चाहिँ गाउँमा आएर तोङ्बा खान थालिसकेँ। घरकै लोकल तोङ्बा। अनि त्यहाँदेखि यो चाहिँ अघि मैले ल्याएको रोटी। म खान चाहन्छु कि चाहन्न मलाई नै थाहा छैन। अनि यहाँ दुईवटा मान्छेहरू खाँदैछ। रोटीभित्र पनि देखिन्छ दुईजना। पोज गर न, पोज रोटीभित्र। रोटीभित्र मान्छे देख्नुभयो? अर्को हातले पो पक्रिँदैन। साथीहरू हामी चाहिँ आज चाहिँ म चाहिँ हिजै मेरो माइत आएको थिएँ, घर आएको थिएँ। अनि आज चाहिँ हामी मामालाई जाँदैछौँ। आज चाहिँ माता तीर्थ औँसी हो, त्यही भएर म चाहिँ घर आएको थिएँ। अनि आज मम्मी पनि माथि जानुहुन्छ नि त, मामालाई जानुहुन्छ। अनि मम्मीसँगै पुच्छर लागेर म पनि मामालाई गएको। अनि मेरो बहिनीले चाहिँ यो फुलको बारेमा बोल भन्दैछ, फुलको बारेमा बोल भन्दैछ। यो फुलको बारेमा के बोल्नु मलाई थाहा छैन, मानेको पात जस्तो देख्छु त्यही मात्रै हो।
के जति भयो सीतारानी,
अनि साथीहरू मैले चाहिँ हिजोको भिडियो मेरो लामो भएको छैन नि त, अनि मैले चाहिँ हिजोको भिडियो इन्ड नै गरेको छुइनँ क्या। अनि म चाहिँ आज हिजो र आज प्लस गरेर मात्रै भिडियो इन्ड गर्छु। अनि आज चाहिँ हामी मामालाई जाँदैछौँ। अब म चाहिँ भिडियो यतिकै कन्टिन्यू गर्दैछु। आया गले, अब उकालो हिँड्नुपर्छ, यस्तो उकालो म भिडियो गर्न चाहन्न। हेर्नु न यहाँ भारी बोकेर कति टाढो जानु आँटेको छौँ हामी, उकालो उकालो। ए हामी चाहिँ आन्टीहरूको घर आइपुग्यौँ। अब हामी चाहिँ आन्टी पनि जानुहुन्छ। अनि हामी चाहिँ अब जान्छु भने थाकेर मरेँ गलेर। मम्मी चाहिँ यस्तो भारी बोक्दै हुन्छ। हाम्रोतिर चाहिँ गाडीहरू हुँदैन नि त, अनि हिँडेरै पुग्नुपर्ने हुन्छ है साथीहरू, हिँडेरै पुग्नुपर्ने हुन्छ। हामी चाहिँ अब आन्टीहरूको घर आइपुग्यौँ। एकछिन बिसाउने अनि जाने। साथीहरू म चाहिँ पानी खाँदैछु। आधी बाटोमा मात्रै आइपुग्दैछौँ हामी चाहिँ, स्लोली जाँदैछौँ, स्लोली स्लोली। मिठो भयो, मिठो भयो साथीहरू। यो चाहिँ हाम्रो स्कुल डाँडा हो, यहाँ पर चाहिँ हाम्रो स्कुल छ है।
सुनाएर मान्छे यहाँ चाहिँ गोरु बिलिएको
मर्दो रहेछ त नि पानी त, पानी त मर्दो रहेछ त, खुल्ला छ तर यत्रो बगिसक्यो।
है लु भनेको छैन भर्खर। छिटो
I love you, I love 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 you. साथीहरू यो फुल चाहिँ बेसारको हो होइन? के को मम्मी?
बेसार होइन, जङ्गली होला हौ।
यो के को फुल हो? यो के को फुल हो?
बेसारको डाँडामा
बेसारकै फुल अरे साथीहरू, वन बेसार अरे अझै। अब क्यामेराम्यान छँदैछ, के दुःख गर्नु भनेर मैले चाहिँ फुल टिपेको है। भयो भयो। हेर्नु न साथीहरू यो फुल कति राम्रो, सानो फुल तर राम्रो क्या।
चरी अमिलो।
यहाँ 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 आऊ, धेरै नटिप ल, आउनु यहाँ, यहाँ आउँदा, यहाँ आउँदा, रनी आउँदा मलाई देऊ त, मेरो लागि टिपेको हो।
ला भागि गयो। हेर्नु न, यो चाहिँ उयोको फुल हो क्या, के पो बेसारको फुल। नाति त कति राम्रो छ नाति, नाति पो हेर्नु न, सबै टक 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 फुलिरहेको छ। ए ल हौ, देखिँदैन त। यस्तो बाटो छ ए साथीहरू, गरेर खात्राक खुत्रुक लात्राक लुत्रुक सात्राक सुत्रुक भइसक्यो म। यसरी नै त होला नि, हिँड्नु त पर्ने होला नि। हाम्रो मामालाई जाने बाटो चाहिँ झन्डै 1 घन्टा जति नै छ, अनि त्यो सबै हिँड्नुपर्छ क्या, सबै हिँड्नुपर्छ। अनि गलेर यता र उता हुँदै हिँड्दैछु म चाहिँ साथीहरू। यस्तै छ जिन्दगी, रमाइलो पनि भइरहेछ। दुई तिन ठाउँ बिसाएर आइसक्यौँ। मेरो सास सुन्न सक्नुहुन्छ कस्तो सास फेरिरहेको छु भन्ने कुरा। लिटर चाहिँ हाँस्दैछ गरेर। तिमीहरू पनि सास फेर्नु गाह्रो भएको छ? हेर्नु न, यो के हो यस्तो राम्रो, यति मजा फुलेको छ, थोडा छैन आँखाले देखेको यस्तो फुलहरू क्या। हेर्नु न, टपक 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 यति धेरै। फाइनली हामी चाहिँ मामालाई पनि आइपुग्यौँ। अब चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ एकछिन मामालाई पनि आइपुग्यौँ टड्याङ हुने गरी। अनि लास्टै गलो गल्नु चाहिँ अब बिसाउने हाम्रो मामालाई। टड्याउ टुङ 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 टड्याउ, कति राम्रो फुल फुलेको। आमै हेर, यसले आयो पुच्छर हल्लाउँदै। ओइ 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 काल्यो आमा, म हेर चाटेको फुल फुलेको। हेर्नु न फुल। ए बाजे बोजू यहाँ हुँदो रहेछ। बाजे बोजू यहाँ हुँदो रहेछ। के गर्नुभएको अन्त? ए बेसार। नमस्ते बाजे बोजू। नमस्ते। ए अहिले भन्दैछु।
नमस्ते बाजे बोजू। उयो भइहाल्छ।
आउनु यता। अब यहाँ चाहिँ बेसार सुकाउँदै हुँदो रहेछ। हाम्रो चाहिँ बेसार घरमै पिठो बनाउनुहुन्छ बेसारको। बाजे चिन्नुभयो मलाई? चिन्यो। ल आउनु ल भित्र आउनु। छोरीहरू भित्र पसिसक्यो डन भएर। छोरीहरू डन भएर भित्र पसिसक्यो।
अल्लो चाहिँ कति राम्रो। यो पनि मजाको मारेको। यो त सूर्यमुखी फुल जस्तो छ त।
हुन्छ माइजू, आउँदैछु बिस्तारै बिस्तारै।
ओहो, इगो
साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ मम्मीहरू सबैजना कोसेली हेर्दै हुन्छ।
इङ्गो
कोसेली आमाको मुख हेर्ने दिन कोसेली ल्याउनु भएको हाम्रो मम्मी र आन्टीले दिँदै हुनुहुन्छ कोसेली।
इवा हेमो मियो हेमो सेङ हेते लिनु बोजूलाई।
अँ लु
गे गबे गाङ मारो अनि मलाई दिइहाल्यो मामा चरेपछि त मस्त
मामानु आदि आदि हो उनीहरू।
इगो टानु जानु चिङे हो आदि इलुपा चाहिँ मैले चाउचाउ कहाँ राखेँ बोजूको भए
छिटो छिटो दिनु। यहाँ चाहिँ कोसेली दिँदै हुनुहुन्छ सबैजनाले आमाको मुख हेर्नु आउनुभएको।
ए इवा बिस्कुट यो बिस्कुट खाऊ, इगो चिसो
आन्टी उतापट्टि जानु न, उ त्यहाँ।
यो त नातिनीले होला होइन?
इङ्गोबी कता हो मैले यहाँ चाहिँ के भन्थ्यो, दुईजना छोरी मात्रै हुनुहुन्छ मम्मीहरू, मम्मी र आन्टी। अनि अब पाँचजना हो, तिनजना चाहिँ हुनुहुन्न है यहाँ अहिले, टाढो टाढो हुनुहुन्छ तिनजना चाहिँ। त्यही भएर दुईजनाले मुख हेर्नु भएको बोजूको आज माता तीर्थ औँसीको दिन होइन। कति कति साल भयो तपाईँहरूले मुख हेर्नुभएको मम्मीको बोजूको?
पुरो साल गयो, सालै पछि पुरो साल गयो हामीले मुख आमाको मुख हेर्नु, आमाको बुवाको पुरो भइसक्यो।
सालै पछि हेर्नुहुन्छ प्रायः जसो आमाको बुवाको सालै पछि आउनुहुन्छ। म चाहिँ फर्स्ट टाइम आएको।
हुन्छ होला।
को फोन आयो यहाँ।
अघिको जस्तो हुन्छ।
अब चाहिँ हामी चाहिँ एकछिन बस्ने, मम्मीहरूले कोसेली पनि दिइसक्नु भयो।
यो हाम्रो
अनि यस्तै छ।
चौचौ कुन चाहिँ हौ?
म चाहिँ आएको आज फर्किहाल्नु पर्ने, तर फर्किनु चाहिँ एकछिनको लागि मात्रै आएको। हेलो, कसको बिरालो अरे?
बिल्ली यो भन्दा राम्रो मेरो।
करिसाको हो?
अँ।
आमै कति राम्रो। यहाँ हेरौँ न कस्तो राम्रो बिरालो। ओइ बस यहाँ, बस न, सिट गर। ए सिट गर अरे, बस, सिट गर अरे, बस। ल जम्प गरेर गइगयो। बोजूहरूले खानेकुरा दिनुभएको छ। साथीहरू यहाँ पनि यस्तो गर्मी छ, पहाड भन्नु मात्रै लास्टै गर्मी छ। अनि यहाँ चाहिँ हेर्नु न, ओइ के गरेको? ल भाग्नु खोज्दैछ। हात देऊ यहाँ आऊ। राम्री हो कि राम्री हो? राम्री हो कि राम्री हो? बाई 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 गर्नु, बाई बाई। गएको अब बाजे, अब हामी गएको ल बस्नु। अब चाहिँ हामी चाहिँ घर गएको। अब घर गएर फेरि म चाहिँ केराबारी पनि जानुपर्ने हुन्छ। अनि यहाँ बाजे बोजूलाई भिडियो बनाइदिएँ अनि बाई बाई भनिराखेको। अनि गएको। अब हामी चाहिँ बाटो लागिसक्यौँ,
गएको है बाप्पालु, बाई बाई।
गएको बाई बाई।
बेसार खिचिसकेको
बोजू पनि गयो।
दामी बप्पा तिमी खिम्बी आसेन डोयुङ दाबा।
बाजे गइ गयो, बोजू पनि भन्दै हुनुहुन्छ होला बाजे। साथीहरू हामी चाहिँ गयौँ ल अब तलसम्म घर चाहिँ जानु पर्यो। अब अनि फेरि केराबारी पनि झर्नु पर्यो, मलाई ढिलो भइसक्यो। अब चाहिँ गएको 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 यसरी। साथीहरू यहाँ चाहिँ हेर्नु न, हामी पढेको स्कुल होला। यहाँ चाहिँ हेर्नु, यो चाहिँ हामी पढेको स्कुल हो, हाम्रो गाउँको स्थानीय स्कुल। यहाँ चाहिँ हामी 5 क्लाससम्म मात्रै पढेको, अनि 6देखि चाहिँ मात्रै चिउरी भन्ज्याङ पढेको। मैले पहिले पनि तपाईँहरूलाई देखाएको छु त्यहाँ चाहिँ। यो चाहिँ हाम्रो स्कुल हो, यहाँ चाहिँ 5 क्लाससम्म हामी पढेको। अनि अहिले चाहिँ स्कुल पनि धेरै राम्रो भइसक्यो पहिलेको भन्दा चाहिँ। अब पहिले त अब त्यस्तै थियो, के भनौँ, हामी त कस्तो कस्तो बेलामा पढ्यौँ, अहिले चाहिँ कस्तो राम्रो भइरहेको छ। अनि यहाँ चाहिँ यस्तै छ, के भन्नु, केही भन्नु आएन। अनि हामी चाहिँ यसरी हिँडेर घर फर्किँदैछौँ। बेलुका आउनु त आँटिसक्यो। अनि के भन्थ्यो, घर जानुपर्ने, ढिलो भइसक्यो। अब हतार हतार गरेर घर जाने, सायद 5 बज्छ होला म घर जाने बेलामा चाहिँ, सायद त्यस्तै लागिरहेछ मलाई। बुवाले पुऱ्याउनुहुन्छ, तर केही छैन, बिस्तारै बिस्तारै जान्छु। साथीहरू अब चाहिँ म चाहिँ होइन घर पनि आइसकेँ, मामालाई गएँ अनि घर पनि आइसकेँ। अब चाहिँ म फेरि घर तल जान आँटेको, तल मेरो घर जान आँटेको। अनि अब यहाँबाट अनि मलाई चाहिँ मेरो बुवाले पुऱ्याउनुहुन्छ तल घरसम्म चाहिँ। अनि म चाहिँ तल घर जाँदैछु। अनि म चाहिँ फेरि पनि अब चाहिँ योभन्दा धेरै चाहिँ म भिडियो बनाउँदिनँ, म चाहिँ भिडियो यहीँ एन्ड गर्छु आज घरमै एन्ड गरेर केराबारी झर्छु। मेरो दिनहरू चाहिँ यसरी नै बितिरहेको छ। अनि सबैजना आमालाई ह्याप्पी मदर्स डे, आज आमाको मुख हेर्ने दिन, अनि सबैलाई विस गर्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope guys enjoying my video. Don't forget like, comment, share and subscribe. Thank for watching. Bye bye everyone. Bye bye. Love you all. Bye. Next भिडियोमा भेटौँला। Bye bye.